प्रश्न नम्बर 1 मा रहेको छ, किवी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? अप्सनमा रहेका छन् झापा, दोलखा, मकवानपुर, धनकुटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। किवी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको त? कुन भन्दाखेरि चाहिँ दोलखा भनेर चाहिँ बुझ्नु पर्यो है त। किवी खेतीको सुरुवात भनेको चाहिँ कुन जिल्लाबाट भएको रहेछ? दोलखा भनेर बुझ्नु पर्यो। त्यसै गरी झापाबाट भनेको चाहिँ रबर खेतीको है त। रबर खेतीको चाहिँ कुन जिल्लाबाट सुरु भएको? कुन भन्दाखेरि चाहिँ झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ मकवानपुर है त। मकवानपुरबाट भनेको चाहिँ रेशम र जैतुन खेतीको है त। रेशम र के त जैतुन खेतीको है त। जैतुन खेतीको चाहिँ कुन जिल्लाबाट सुरु भएको त? कुन भन्दाखेरि चाहिँ मकवानपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी धनकुटा भनेको चाहिँ के त? यो भनेको चाहिँ एभोकाडो है त। एभोकाडो चाहिँ कुन जिल्लाबाट सुरु भएको त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धनकुटाबाट भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? किवी खेतीको सुरुवात चाहिँ कुन जिल्लाबाट भएको भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Dolakha is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 11वटा, 10वटा, 9वटा, 8वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। सञ्चालनमा रहेका जम्मा औद्योगिक क्षेत्र भनेको चाहिँ कति? 10वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी तपाईँको यो धनकुटा भनेको चाहिँ बन्द रहेको छ है त। धनकुटा चाहिँ के त? धनकुटा चाहिँ के त बन्द अवस्थामा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। अहिले चाहिँ सञ्चालनमा रहेका जम्मा भनेको चाहिँ कति? 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है। त्यसै गरी तपाईँले फेरि यसमा चाहिँ अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र भनेको चाहिँ कुन त? बालाजु भनेर चाहिँ बुझ्नु पर्यो है त। धेरैलाई के त रोजगार दिने औद्योगिक क्षेत्र भनेको कुन त? बालाजु भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी धेरै उद्योगको सङ्ख्या रहेको औद्योगिक क्षेत्र भनेको फेरि कुन हो? यही बालाजु नै हो है त। कतिवटा त? 141वटा भनेर चाहिँ बुझ्नु होला है त। उद्योगको सङ्ख्या भनेको कति? 141वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो दुईवटा कुरा पनि जानिराख्नु पर्यो। धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु, धेरै उद्योगको सङ्ख्या रहेको तपाईँको चाहिँ औद्योगिक क्षेत्र भनेको पनि बालाजु हो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 40, 45, 43, 44वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 45वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको के त सबैभन्दा धेरै के त सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ कुन त? सेवा क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो है त। सेवा क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो है त। यसमा तपाईँको चाहिँ जम्मा कति? 11वटा रहेका छन् है त। 11वटा सार्वजनिक संस्थान रहेका छन् यसमा। त्यसै गरी कम भनेको चाहिँ व्यापारिक क्षेत्र है त। कम चाहिँ कुन त? व्यापारिक क्षेत्र भनेर चाहिँ बुझ्नु पर्यो। यसमा तपाईँको चाहिँ 4वटा मात्र चाहिँ रहेका छन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान भनेका चाहिँ कति? 20वटा भनेर चाहिँ बुझ्नु पर्यो। यी भनेको के त सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ सार्वजनिक संस्थान चाहिँ कतिवटा भन्दाखेरि चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अधिकांश भन्यो भने चाहिँ कति त? 25वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। सरकारको अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 25वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी पूर्ण स्वामित्व भनेको कति? 20वटा है त। यसरी चाहिँ टोटल कति? 45वटा भयो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नाफामा रहेका चाहिँ कतिवटा त फेरि? 28वटा है त। नाफामा रहेका चाहिँ कतिवटा फेरि? नाफामा रहेका चाहिँ कतिवटा त? 28वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी नोक्सानमा अथवा घाटामा रहेका चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 15वटा भनेर चाहिँ बुझ्नु पर्यो। 15वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कारोबार चाहिँ शून्य रहेका चाहिँ संस्थान भने चाहिँ फेरि कतिवटा? कारोबार चाहिँ के त शून्य रहेका संस्थान भने चाहिँ कति? 2वटा भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी चाहिँ यति कुरा चाहिँ यो प्रश्नबाट पनि जान्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ, सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम, एनटिसी, नेपाल आयल निगम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ नेपाल विद्युत प्राधिकरण भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा धेरै नाफामा रहेको संस्थान भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण भनेर चाहिँ बुझ्नु होला। अर्को भनेको चाहिँ सबैभन्दा घाटामा रहेको संस्थान भनेको चाहिँ कुन त? नेपाल वायुसेवा निगम। नेपाल के त वायुसेवा निगम भनेको चाहिँ सबैभन्दा घाटामा रहेको संस्थान हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो एनटिसी भनेको चाहिँ तिसौँ के त निजीकरण संस्थान भनेको चाहिँ कुन हो त फेरि? एनटिसी भनेर चाहिँ बुझ्नु होला है त। यो पनि कहिलेकाहीँ सोधिन सक्छ है त। तिसौँ के त निजीकरण संस्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एनटिसी भनेर चाहिँ बुझ्नु होला। यो प्रश्न पनि इक्जाममा सोधेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा लामो केबल कार चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Bandipur cable car, Manokamana cable car, Kalinchowk cable car, Chandragiri cable car गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा सानो केबल कार चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कालिन्चोक केबल कार हो है त। सबैभन्दा सानो केबल कार भनेको चाहिँ कुन त? कालिन्चोक केबल कार भनेर बुझ्नु पर्यो। त्यसै गरी पछिल्लो केबल कार चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ बन्दीपुर केबल कार भनेर भन्नु होला है त। यो भनेको रहेछ त पछिल्लो केबल कार है त। पछिल्लो केबल कार चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बन्दीपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मनोकामना केबल कार भनेको चाहिँ पहिले बनेको र ठुलो बनेको केबल कार भनेको चाहिँ कुन त? मनोकामना केबल कार भनेर चाहिँ बुझ्नु होला है त। पहिले र के त ठुलो है त, ठुलो पहिले बनेको र ठुलो बनेको केबल कार चाहिँ कुन हो त? मनोकामना केबल कार भनेर चाहिँ बुझ्नु होला। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ नेपालले हालसम्म कति देशसँग हवाई सम्झौता गरेको छ त? अप्सनमा रहेका छन् 40, 41, 42, 43 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले हालसम्म कति देशसँग चाहिँ हवाई सम्झौता गरेको छ त? कति भन्दाखेरि चाहिँ 42 भनेर चाहिँ बुझ्नु पर्यो है त। पहिलो कुन हो यो पनि बुझ्नु पर्यो। पहिलो कुन त? भारत भनेर बुझ्नु पर्यो। कहिले गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 1964, 1964, 1964 नोभेम्बर कति 26मा, नोभेम्बर 26मा चाहिँ हवाई सम्झौता गरेको थियो नेपालले कोसँग? भारतसँग पहिलोचोटि है त। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त फेरि स्विजरल्यान्ड भनेर बुझ्नु पर्यो है त। अन्तिम भनेको चाहिँ कुन त? अन्तिम अथवा के त 42औँ भनेको चाहिँ कुन त? कुन भन्दा चाहिँ स्विजरल्यान्ड भनेर चाहिँ बुझ्नु होला। कहिले गरेको थियो त? 2024 फेब्रुअरी कति 6मा चाहिँ गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मकवानपुर, पर्सा, अर्घाखाँची, बाँके गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पर्सा भनेर चाहिँ बुझ्नु पर्यो है त। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला भनेको चाहिँ कुन त? पर्सा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ के भन्दाखेरि चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला चाहिँ कुन कुन हुन् त? त्यो पनि जान्नु पर्यो। मकवानपुर र अर्घाखाँची है त। यो भनेको चाहिँ महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला है त। पहाडका जिल्ला भनेको चाहिँ कतिवटा भन्दा चाहिँ दुईवटा, मकवानपुर र अर्घाखाँची भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के त? महेन्द्र राजमार्गले छुने तपाईँको के त बढी भाग चाहिँ कुन हो भन्दाखेरि चाहिँ बाँके हो है त। बाँके हो। बढी भाग छुने भनेको चाहिँ कुन त? बाँके भनेर बुझ्नु होला। कसले त? महेन्द्र राजमार्गले भनेर चाहिँ बुझ्नु होला है त, बाँके। ल, प्रश्न नम्बर 8 मा रहेको छ चोबार सुक्खा बन्दरगाह कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् सिन्धुपाल्चोक, काठमाडौँ, झापा, रूपन्देही गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चोबार सुक्खा बन्दरगाह कुन जिल्लामा अवस्थित छ त? यो प्रश्न पनि इक्जाममा सोधेको प्रश्न है त। कुन जिल्लामा अवस्थित छ भन्दाखेरि चाहिँ काठमाडौँ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सिन्धुपाल्चोकमा भनेको चाहिँ लार्चा सुक्खा है त। लार्चा सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ सिन्धुपाल्चोक भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो काँकड भित्ता है त। काँकड भित्ता सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? झापा भनेर बुझ्नु होला। काँकड भित्ता है त। काँकड भित्ता के त भित्ता के त सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ? झापा भनेर बुझ्नु पर्यो। त्यसै गरी रूपन्देहीमा भनेको चाहिँ भैरवा है त। भैरवा के त सुक्खा बन्दरगाह चाहिँ कुन जिल्लामा अवस्थित छ त? रूपन्देही भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् तारणी प्रसाद कोइराला, हरिप्रसाद रिमाल, कोइली देवी, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको हरिप्रसाद रिमाल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। रेडियोमा गीत गाउने पहिलो गायक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ हरिप्रसाद रिमाल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो समाचार वाचक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तारणी प्रसाद कोइराला हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? पहिलो समाचार वाचक, पहिलो के त समाचार वाचक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तारणी प्रसाद कोइराला हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ अर्को के बुझ्नु पर्यो त? पहिलो गायिका चाहिँ को हुन् त? फेरि कोइली देवी है त। गायिका चाहिँ को हुन् त? गायिका भनेको चाहिँ कोइली देवी भनेर चाहिँ बुझ्नु पर्यो। गायक चाहिँ को रहेछन् त? गायक भनेको चाहिँ हरिप्रसाद के त रिमाल रहेछन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, अमेरिका, जापान, रुस गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन त? चीन भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के थाहा राख्नु पर्यो भन्दाखेरि बढी के त विद्युत खपत गर्ने देश भनेको फेरि अमेरिका है त। संयुक्त राज्य अमेरिका र अमेरिका है त। बढी के त विद्युत खपत गर्ने देश भनेको चाहिँ कुन रहेछ त? संयुक्त राज्य अमेरिका भनेर बुझ्नु पर्यो। त्यसै गरी विश्वको सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ चीन भनेर चाहिँ बुझ्नु पर्यो है त।